सबै एउटै खालको हुनुपर्दो रहेछ के, हेर्नु न लजाएर फेरि। खुसी लाग्यो? खुसी? अब चाहिँ हामी यहाँ काँकडभिट्टादेखि म्याजिक चढिसक्यौँ। यहाँ मेरो छोरा र म चाहिँ रुममा आयौँ अब। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ पनि होला होइन। म पनि एकदम राम्रै छु, आराम छु, सन्चै छु। अनि अहिले उठेको म चाहिँ अहिले निन्द्रा पनि कति साह्रो लाग्छ लाग्छ मलाई चाहिँ। अनि हामी चाहिँ भेना र म भएर नानीलाई स्कुल छोड्नु गइरहेछौँ। अनि आज चाहिँ म पनि नेपाल जाने। अनि आज चाहिँ म पनि नेपाल जान्छु। यहाँतिर चाहिँ 8 बजीतिरै नानीलाई स्कुल पुऱ्याउनु पर्दो रहेछ। अनि यस्तो फ्यानको हावाले आँखाहरू सुन्निएर अप्ठ्यारो भइरहेछ हेर्नु मलाई चाहिँ कस्तै छ। अनि आजको दिन चाहिँ उता जान्छु। हिजो चाहिँ त्यस्तै त्यस्तै भयो, रातिको भ्लग भए पनि I hope कि तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो होला। हामीले चाहिँ एकदम इन्जोय, मैले भन्न आँटेको छु, मैले चाहिँ एकदम इन्जोय, हामीले पनि इन्जोय नै गऱ्यौँ भनौँ। अनि त्यस पछाडि बाउ छोरा चाहिँ यहाँ हेर्नु न, प्राणको त स्कुल ड्रेस पनि खतरा रहेछ, हेर्नु न, मोजा सबै नि। यता हेर्नु दिनु त छोरा, एकचोटि एक झलक हेरिदिनु त मेरो छोरा। यहाँ हेर्नु न, ड्रेस सुज सबै एउटै खालको हुनुपर्दो रहेछ के, हेर्नु न लजाएर फेरि मेरो छोरा त।
प्रयानको स्कुल।
कतापट्टि भेना
यो अनि यो दुइटै हो होइन।
स्कुल?
अनि प्रयानको यहाँ अलिक।
गेट नम्बर 2 अनि गेट नम्बर 1 मा चाहिँ हाम्रो छोरा पढ्दो रहेछ है प्राण।
हाम्रो चाहिँ यहाँबाट हो प्रयान।
ए गेट नम्बर 1 देखि होइन 3 देखि पो रहेछ त मेरो छोरा त। बाई छोरो, है हात देऊ लु, ज्ञानी हुनु ल, बाई छोरा।
ल राम्रो पढ्नु ल। ल बाई बाई गर।
हेर्नु न पराई। हुन्छ भेना ल। हामी चाहिँ यहाँदेखि फेरि यतातिर लाग्यौँ पर बजारतिर। हाम्रो प्राणको स्कुल है यो चाहिँ, यो र यो। प्राणलाई चाहिँ छोड्यौँ बिचरा, कति माया लाग्दो गरी। अब नेपालमा हुँदा त यसो खर्च दिँदा हुन्थ्यो, यहाँ त पैसै छैन नेपाली। हामी चाहिँ यहाँदेखि फेरि यता पर एकछिन यता बाहिरतिर निस्क्यौँ, कता निस्क्यौँ भन्ने कुरा पनि थाहा छैन। केमा जाने भन्दा हिँड्दै काम छ है।
कस्तो घाम चड्क्यो आज त पुरा रेनी 99% देखाइरहेको।
धन्न त यो हेर्नु त, आज चाहिँ गर्मी हुन्छ होला सायद, घाम राम्रो लागिरहेछ। यहाँ रहेछ गेट नम्बर 1 चाहिँ, त्यही स्कुलको यतापट्टि। 1 चाहिँ यता, 2 पर अनि 3देखि चाहिँ हाम्रो नानी पस्दो रहेछ। यहाँ उसको बुक कि केही किन्नु पर्ने छ अरे। यहाँ चाहिँ लाइब्रेरी जस्तो रहेछ क्या, बुकहरू किन्ने ठाउँ। नानीको लागि चाहिँ कपी किनिदिइसक्यौँ। त्यो ठुलो बिल्डिङमा चाहिँ नानीको बुक ड्रेस सबै यिनीहरू रहेछ। अनि हाम्रो गाउँघरतिर मात्र हो क्या यस्तो स्कुल यताउता तरिकाले चलेको।
बिहारमा ब्याग
अनि
पर्छ होइन। बिहारमा
यतातिर चाहिँ बिजनेसै जस्तो तरिकाले चलाएको हेर्नु। यो कपी पनि हेर्नु न, खतरा। पछि यो फुलहरू, यो फुलहरू यो बोट बाँचेपछि चाहिँ राम्रो हुन्छ होला, शीतल पनि हुन्छ होइन भेना?
लोकल
मसलाको रुख।
यो साइड गयौँ। कता जाने भन्नु त, जानु चाहिँ यता।
के भन्दै थियो आशाले?
ए आशा दिदीले आउनु न एकछिन, दिउँसोको खाना उतै बनाउँछु, अनि दिउँसो यसो टिकटक बनाएर छुट्ने भन्नु न बिचरा दिदी।
राम्रो छ, सपोर्ट गर्दा उयो।
यहाँदेखि चाहिँ नेपाल जाने गाडी लाग्दो रहेछ। गाडी के भन्नु, यो म्याजिक यहाँदेखि चाहिँ पाइँदो रहेछ नेपाल जाने।
अर्को रिक्साहरू चाहिँ
ए हो, यिनीहरूको आफ्नो आफ्नो रुट हुन्छ। ए हामी चाहिँ यहाँदेखि नानीहरूलाई दबाई किन्नुको लागि मेडिकल जाँदैछौँ। कान्छा चाहिँ अलिक सन्चो छैन, कान्छालाई चाहिँ गर्मी सुरु भयो। हिजोसम्म कति शीतल थियो, घाम लाग्दा त फेरि काम पुग्दो रहेछ नि त।
दिइहाल्ने मान्छे। बुवा आमा सबै है, उसले नै हेर्ने। अब पहिला पहिला त होइन, डक्टरहरूमा अब हिन्दी नआउने, अब
हस्पिटलतिर जाँदा होइन।
फेरि त्यहाँ ठुलो डक्टरहरूले हिन्दी नबुझ्नेको हुन्छ होइन।
हामी चाहिँ परतिर जाँदैछौँ घरपट्टि। यस्तो छ बाटो। यहाँदेखि चाहिँ हामी भित्र पस्नुपर्छ दिदीहरूकोमा जानलाई चाहिँ। यतातिर हाम्रो दिदीहरूकोदेखि चाहिँ उतापट्टि चिया बगान। कान्छालाई चाहिँ हेर्नु न त्यहाँ आशा दिदी चाहिँ कुकमेन हुनुभयो।
आज कति एक महिनामा
दिदीले चाहिँ बिचरै न यहाँ आएर काम गर्नु।
यही भएर
बिना चाहिँ त्यहाँनिर सरसफाइ मतलब पूजा। हामी चाहिँ अब खाना लाग्यौँ।
रक्सी बेच्दा हुँदो रहेछ त।
दिदी हुनुहुन्छ यहाँ।
अन्त तल हामीले एउटा बियर बराबर 40 रुपियाँ फाइदा हुँदो रहेछ।
बेबी हेर्नुहोस् तर। ल हामी खाना खान्छौँ। अनि मेरो काखमा छ मेरो कान्छा।
अर्कोपल्ट कसलाई बेच्नु दिदी तल किस्तीपुरमा अबै माग्नेहरू कुरै हुँदैन अरे।
कान्छा अब चाहिँ हामी जानु रेडी भयौँ। कान्छा यता हेर, रेडी भयो तिमी? अनि भाइ पनि रेडी हुँदैछ, हेर्नु न हामीसँग जाने अरे ऊ, हामीलाई पुऱ्याउनु। अब हामी यहाँदेखि चाहिँ गयो।
हेर्नुहोस् ल।
आउँदा एउटा ब्याग मात्र, जाँदा दुइटा ब्याग। माइती होइन यस्तो क्या, त्यस्तै हुन्छ।
केही छैन। बहिनी जान आँटेको।
नानी लु हिँड हिँड जाऊ लु, बाई त मा भन।
बाई छोरा,
गयो दिदी ल, भाइको साथ आइज आइज, भाइको साथ आइज ल।
बाई।
ल गयौँ अब हामी। होइन पापासँगै जाने त छोरा, पापा पनि जाने हो नि त, पापा पनि हुन्छ ल। हामी चाहिँ यहाँबाट आइपुग्यौँ। अब नेपाल जाने गाडी पर हाइवेदेखि भेटिन्छ, अनि हामी जान्छौँ। यता है बेबी, पापालाई समातेर हिँड त, पापाको भाइको खुट्टा समातेर हिँड न। अब खुसी लाग्यो? खुसी?
हिजोदेखि अलि ज्वरो आउला जस्तो छ।
के हो भेना? होइन भेना, बाई छोरा,
बाई।
बाई गर। होइन, यो यस्तो उ नै छैन, उहाँले खोलिदिनुहुन्छ होला।
Bye पापा।
यो मलाई यो खोलिदिनु न, झ्याल झ्याल खोलिदिनुहोस् न। लु भेना गयौँ ल,
Bye पापा।
बाई नानु, बाई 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 बाई।
बाई कालु।
हात हटाउ त बाबु।
अनि यता अब भयो, लु जाउँ अब, सुइँ जाउँ, अनि छिट्टै पुगिन्छ। यस्तो धेरै चिया बगान छ यहाँ चाहिँ,
त्यो मोबाइल छोडेर हुँदैन त बाबु।
मम्मी, मौसम कस्तो राम्रो
यता साइड उता साइड सबै ठाउँ।
मन्डे सर्भिस हो।
होइन होला हौ, मौसम राम्रो रहेछ छोरा।
होला।
गोल्डन प्लाजा चाहिँ कहाँ छ हौ? कहाँ कहाँ? दिदीकोमा जानु आँटेको म त। म उता खै काम होला र त, भूपालले लुडो नखेली बस्ने भन्दैछ।
म सिसी क्यामेरा हेर्छु ल।
अब लुडो खेल्दा त म उठ्दिनँ। अँ, म उता जाने, उता जाउँ भन्दैछ भूपालले। टाउको अलिकति पछाडि गरिदिनु न। दिदीकोमा भत्ता ठुलो होइन नि, अब उता दिदीको काम छ होला र त।
अब चाहिँ हामी नेपाल पुग्नु लाग्यौँ। यहाँ पुल पारी चाहिँ नेपाल, अनि देख्न सक्नुहुन्छ त्यहाँ अर्को पुल। अस्ति हामी आउँदा चाहिँ त्यहाँदेखि आयौँ।
कस्तो राम्रो मम्मी, कस्तो राम्रो मौसम। स्पिड कुदाउनु।
अब चाहिँ नेपाल प्रस्थान, अनि नेपाल पछाडि हामी पहाड फेरि।
पिनो
उहाँले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भयो।
आमामा भ्लग बनाउनु भ्लग।
अनि अब हामी चाहिँ यहाँ आइपुग्यौँ। ल लाग्यौँ ल। अँ यतादेखि छिर्छौँ हामी, यहाँसम्म ल्याइदिनु भयो। अब हामी चाहिँ यहाँदेखि यता जान्छौँ। यहाँ हेर्नु न, कस्तो मजा छ, टक्क छिर्ने ठाउँ चाहिँ। अनि यता योभन्दा अगाडिको अब हेरौँ, अगाडि सिट चाहिँ पाउँछ पाउँदैन। उतातिर चाहिँ यस्तो राम्रो राम्रो गाडीहरू पाइन्छ। म्याजिक बेबी आऊ
एक ठाउँमा राख्नु नि, एकछिन तपाईँहरूलाई मिलाएर सिटमै मजाले बसाएर लान्छ कि।
उनीहरूलाई एक ठाउँ मिलाउनु त, उनीहरूलाई पछाडि मिलाउनु त। कतिजना हुनुहुन्छ अरे?
छोरा, एकछिन पर्ख है, यहाँ गाडी छैन।
लाग्छ।
आज लाग्दैन छोरा, हाम्रो छुट्टी छ, एक दुई दिन छुट्टी छ। अब चाहिँ हामी यहाँ काँकडभिट्टादेखि म्याजिक चढिसक्यौँ। यहाँदेखि चाहिँ अब हामी जान्छौँ
कहाँ जान्छु मम्मी?
पापाकोमा।
पापाकोमा, बाबाकोमा,
बाबाकोमा गइसक्यौँ, अब बाबाकोमा जाने अब बिर्तामोड।
बिर्तामा।
अँ
मेरो लुगा चाहिँ सनेको छ,
अँ सनेकवाला अरे हो त रहेछ त, SINCE सनेक 9091।
सने
सनेकवाला ड्रेस पो रहेछ त भाइको त।
भयो।
यहाँबाट चाहिँ हामी गयौँ। यो चढ्नु थालेपछि अलिक शीतल हुन्छ होला हौ, होइन?
गर्मी हुँदैछ मम्मी, गर्मी हुँदै।
अब लाग्यौँ हामी। कहीँ नजाने भाइ, भनेपछि टक्क बिर्तामोड अगाडि आइपुग्यौँ, सिटी सेन्टर अगाडि आइपुग्यौँ है हामी ठ्याक्कै। अब हामी रोड क्रस गर्छौँ, रोड क्रस। मेरो छोरा र म चाहिँ रुम आयौँ अब, होइन कालु? सनेक अरे तिमी।
होइन,
अनुहारहरू धोयौँ, कस्तो गर्मी भयो जस्तो लाग्यो। अनि आजको क्लिप र भोलिको क्लिप चाहिँ फेरि, ए भरेको क्लिप चाहिँ फेरि फाल्टो फाल्टो बनाउँछु नि त म।
एमी हो।
अनि भरेको क्लिप अनि आजको क्लिप चाहिँ फेरि जोड्दिनँ म। अनि तपाईँहरूले चाहिँ मलाई हेरिराख्नुहुन्छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। आज अब म प्रेजेन्ट बनाउँछु म। कसै कसै मिसिन जत्तिकै खटिरहेछन् दिनरात नभनी, हामीलाई दही छ भने दिनु न, दही छ भने भनेर।
मम्मी।
त्यस्तो खानु हुँदैन, तिम्रो क्यान्डी छ, यिनीहरू छ, म यहाँ दही लगेर खान्छु। अब चाहिँ फाइनली हामी रुम पनि आइपुग्न आँट्यौँ। के गर्नुहुँदैछ? अब चाहिँ हामी रुममा आयौँ। अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। बाई गर्दैन त छोरा पनि। अनि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै यो क्लिप अनि यो दिन अनि यो ठाउँदेखि चाहिँ म बिदा हुन चाहेँ।
बाई। यही झापा हो।
हस् त, धन्यवाद, bye, take care, love you.
Bye. Love you. I love you.
हेरिदेऊ न त यहाँतिर पनि।
I love you.
आम्मा।